कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की पुनः आमरण अनशनमा फर्किएका छन्। स्थान फेरेर उनले पुनः अनशन सुरु गरेका हुन्। कार्कीले विशिष्टीकृत सेवासहित 10 वर्ष मुनिका बालबालिकाको निशुल्क उपचार कार्यक्रमलाई नियमित गर्नुपर्ने, बजेटमा 25 लाख भन्दा तलका आयोजना नराख्ने नीति लिनुपर्ने लगायतका आफ्नो कार्यकालमा प्रारम्भ गरेको योजनाहरू जनमुखी रहेकोले निरन्तरता दिनुपर्ने विषयमा आइतबार 48 घण्टे अल्टिमेटम दिएका थिए। त्यसपछि वर्तमान मुख्यमन्त्री हिक्मत कुमार कार्कीको सरकारले सो अल्टिमेटमलाई बेवास्ता गरेको थियो। आज मुख्यमन्त्री केदार कार्की अनशन बस्ने अवस्था देखेपछि कोशी प्रदेश सरकारले सूचना प्रकाशन गरी सम्भावित क्षेत्रलाई अर्को सूचना जारी नभएसम्म निषेधित क्षेत्र घोषणा गरेको थियो। तथापि पूर्व मुख्यमन्त्री केदार कार्कीले निषेधित क्षेत्रको अवज्ञा गर्दै प्रदेशसभा सचिवालयको गेट अगाडि उत्तरतर्फ वनस्खण्डी महादेव मन्दिर नजिक दिउँसो 4 बजेदेखि अनशन सुरु गरेका थिए। साँझ कार्कीलाई प्रहरीले नियन्त्रणमा लिने प्रयास गर्दा सो समयमा कार्कीको समर्थक पक्ष र प्रहरी बीच झडप समेत भएको थियो भने केही घाइते पनि भएका थिए। त्यसपछि प्रहरीले कार्कीलाई राति 8 बजे नियन्त्रणमा लिई मोरङको बुढीगङ्गा गाउँपालिका 3 स्थित घरमा पुर्याएको थियो। तर घरमा नबसिकन फर्किएर आएका उनी देवकोटा चोक नजिक पुनः अनशन बसेका छन्, जुन क्षेत्र निषेधित क्षेत्रभन्दा बाहिर पर्दछ।